हेराइद्वारा प्रदान गरिने जानकारी तथा विचारहरू केवल शैक्षिक उद्देश्यका लागि मात्र हो। यसलाई वित्तीय, लगानी वा ट्रेडिङ सल्लाहको रूपमा नलिनुहुन अनुरोध गर्दछौँ।
हेलो अनि सबैजनालाई नमस्कार। हेराइ एकाडेमीमा म सबैजनालाई स्वागत गर्न चाहेँ। र फाइनली मैले जुन ड्रिम गरेको थिएँ, हाम्रो ग्रुपले जुन ड्रिम गरेको थियो, त्यो म फेजलाई स्टार्ट गर्दैछु। र कन्टेन्ट जे कुरा मैले सेयर गर्छु त्यसको बेसिसमा भिडियोको ग्याप हुनेछ। जस्तै हाई कुरा, एकदमै एडभान्सको कुरा केही मैले सेयर गरेँ भने तपाईँहरूलाई त्यति नै इनफ हामीले चाहिँ स्पेस प्रोभाइड गर्नेवाला छौँ। त्यो स्पेसभित्रमा तपाईँहरूले क्वेसन्सहरू होइन आफूले प्र्याक्टिकल्ली अप्लाई गरेर हेरेर अनि तपाईँले अब अप्सन छ होइन, प्लेटफर्म्सहरू छ, कमेन्टको थ्रुबाट या डिस्कर्डको थ्रुबाट तपाईँले क्वेसन गर्न सक्नुभयो, भिडियोको थ्रुबाट या रिप्लाईको थ्रुबाट मैले आन्सर प्रोभाइड गर्छु हजुरहरूलाई है त। सो आज हाम्रो lesson 1 introduction to financial market होइन। सो सुरु गर्ने हो त एकदम बेसिक्सबाट सुरु गर्ने हो है। र हामी एटलिस्ट तपाईँहरूले टेक्निकल एनालिसिस कम्प्लिटली आफैले गर्न सक्ने होइन सम्म चाहिँ हामीले तपाईँलाई पुर्याइदिन्छौँ। त्यहाँबाट भनेको तपाईँसँग दुईवटा अप्सन हुन्छ, मैले प्रिभियसली हेराइ नेप्सेको भिडियोमा पनि भनेको छु। दुईवटा अप्सन्स हुन्छ, एउटा experience, second is face to face mentorship. त्यो अलिकति पोसिबल छैन। सो त्यो नभइसकेपछि तपाईँसँग एक्सपिरियन्स बाँकी रहन्छ र त्यही एक्सपिरियन्समा तपाईँले आफ्नो यो कन्सेप्ट्सहरू, आफ्नो यो टेक्निकल एनालिसिसलाई इम्प्रुभ गर्ने हो। जति इम्प्रुभ आफूले सेल्फ गर्दै जानुहुन्छ त्यति छिटो ग्रो गर्दै जानुहुन्छ है त। अरू कुनै मेथडहरू छैन, यति भए तपाईँलाई पुग्छ। ओके, सो आजको टपिक हाम्रो 20 बोल्ड ब्ल्याक राखेर छोडौँ, is introductions to financial market. यो आजको हाम्रो टपिक है। ओके, यो कोर्स तपाईँले फरेक्सको लागि होइन पनि गर्न सक्नुहुन्छ। यो खासमा मैले नेप्सेलाई आधारमा राखेर गरेको छु। फरेक्समा पनि तपाईँले त्यही युज गर्न सक्नुहुन्छ। सिर्फ यो भिडियोहरूमा मैले चाहिँ यो कोर्सभित्र चाहिँ मैले सेसन्सको इन्क्लुड चाहिँ गर्दिनँ, म तपाईँलाई इन्फर्मेसन चाहिँ दिन्छु यस्तो यस्तो हुन्छ भनेर। तर म त्यसको बेसिसमा हुने कन्सेप्ट्सहरू जुन एसएमसी, आइसिटी होइन what ever कन्सेप्ट्सहरू छन् मार्केटमा, त्यो कन्सेप्ट्सहरू मैले सेयर गर्दिनँ है। पर्सनली मैले पनि ट्रेड गर्दिनँ र तपाईँलाई मैले आफूलाई थाहा भए अनुसारको त्यो इन्फर्मेसन पनि यसमा प्रोभाइड चाहिँ गरिदिन्छु कि सेसन के हुन्छन्, कस्तो कस्तो हो भनेर। बट मैले चाहिँ त्यो कम्प्लिटली डिटेलमा चाहिँ जाँदिनँ होइन। यदि यो कोर्स कम्प्लिट भइसकेपछि सेसनको पनि भिडियोहरू सेयर गर्नुपर्छ भन्ने निड आयो भने चाहिँ हामीले पछि सेयर गर्छौँ भने अहिले चाहिँ त्यो हामी गर्दैनौँ है। सो त्यो कुरा मात्रै अभोइड हुन्छ, किनभने तपाईँले अहिले सिक्न लागेको टेक्निकल एनालिसिस चाहिँ सबै के भन्छ त्यसलाई प्लेटफर्महरूमा युज गर्न मिल्ने तरिकाले हामीले सिकाउँछौँ है त। Yeah, let's get started. Introduction to financial markets. अब तपाईँहरूलाई नेप्से त थाहा छँदैछ, राइट होइन? तपाईँहरूलाई नेप्से थाहा छँदैछ। यो हो हाम्रो नेपालको मार्केट नेप्से। अब अरू कुन कुनहरू मार्केटहरू छ त होइन? हामीले यसमा गर्छौँ, हाम्रोमा इन्ट्राडे छैन होइन, हाम्रो अरू नै मेथडहरू छन् जुन मेथडमा हामीले किन्ने बेच्ने गरिरहेको छौँ होइन। हाम्रो सेकेन्डरी मार्केट भइहाल्यो। अब त्यसपछि अरू प्लेटफर्म्सहरू के के छन् त? अब यो मैले युज गरिरहेको नेप्से अल्फा भन्ने चार्ट हो, nepsealpha.com भनेर हान्नुभयो भने आउँछ। र मैले फ्री भर्जन युज गरिरहेको छु, पेड छैन। सो सबै कुराहरू मैले फ्री भर्जनको अकर्डिङ तपाईँलाई यहाँ सेयर गर्छु।
है। सो यो एक हिसाबले इन्ट्रोडक्सन भिडियो पनि हो। सो त्यही भएर मैले केवल अब तपाईँलाई फाइनेन्सियल मार्केटमा इन्ट्रोड्युस गराइसकेपछि हामी डिटेलमा नेक्स्ट टपिकहरूमा बिस्तारै बिस्तारै छिर्दै जान्छौँ। तपाईँलाई पहिले थाहा छ भने पनि हेर्न चाहिँ नभुल्नु, होइन। तपाईँले यदि मबाट सिक्दै हुनुहुन्छ भने स्टार्टबाट तपाईँले हेर्नै पर्छ है। सो त्यो कुरा नबिर्सिनु। अहिलेको लागि मैले फरेक्सको प्लेलिस्ट बनाइदिएको छु युट्युबमा, होइन। हिरा एकाडेमीभित्र तपाईँ प्लेलिस्टमा जानुभयो भने त्यहाँ चाहिँ तपाईँलाई फरेक्समा यदि तपाईँले मैले अहिले यहाँ सिक्न लाउनु भएको टेक्निकल एनालिसिसलाई फरेक्समा युज गर्नु छ भने पहिला तपाईँले फरेक्सको बारेमा बुझ्नुपर्छ र त्यो बुझ्नको लागि मैले इनफ हुन्छ नि नेपालीमा एआईको हेल्पबाट राम्रोसँग भिडियोहरू सेयर गरिदिइसकेको हिराई क्यापिटलको नाममा छ, बट तपाईँ त्यहाँ जानु पर्दैन। तपाईँले डाइरेक्टली यसैको प्लेलिस्टमा गएर, होइन, सिरियल वाइज राखेको छ, सबै टुप्पाबाट टक्क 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 हेर्दै हेर्दै ड्रप हुने है। त्यति भएपछि तपाईँले फरेक्स के हो, होइन, कस्तो मार्केट हो, त्यहाँ के के चिज हामीले ट्रेड गरिन्छ, कसरी ट्रेड गरिन्छ, त्यसमा अर्डर लिँदाखेरि कसरी अर्डर हुन्छ, कसरी बाइङ हुन्छ, कसरी सेलिङ हुन्छ, होइन। अनि त्यसपछि ल्याएर त्योभित्र पनि अझै तपाईँलाई इन्डिकेटर्सहरू तपाईँले युज गर्नुहुन्छ भने इन्डिकेटर्सहरूको बारेमा पनि भन्दैछु। त्यो सबै कुराहरू तपाईँले त्यसमा पाउनुहुन्छ जुन तपाईँले फरेक्सभित्र जुन फाउन्डेसन भनौँ न, फरेक्सको बारेमा थाहा हुनुपर्ने कुराहरू त्यो सबै त्यसमा पाउनुहुन्छ। त्यो हेरेर सकिसकेपछि अनि तपाईँले यहाँ मेरो यो टपिक स्टार्ट गर्दा हुन्छ, होइन। पहिला त्यो प्लेलिस्ट फर्स्टमा हेर्नु पऱ्यो, तर फरेक्स नगर्नेहरूले त्यो प्लेलिस्टलाई स्किप गर्न पनि मिल्यो, बट रिमेम्बर हेरेको राम्रो है, आफ्नै नलेज बढ्ने हो। सो अब फाइनेन्सियल मार्केट हाम्रो के हुन्छ त, नेप्से भइहाल्यो। त्यसै गरी अब हामी एज अ हामीले ट्रेड गर्न मिल्ने अरू फाइनेन्सियल मार्केटहरू के के कस्ता कस्ता छन् त, होइन, त्यसमा जाउँ। र अघिको प्ले के अरे फरेक्सको म झ्याप्प यो फरेक्सको कुरालाई सकाइदिइहाल्छु, होइन। त्यो के भन्दाखेरि तपाईँ यहाँ जानुभयो भने केमा भन्दा babypips.com भनेर हान्नुभयो भने यहाँ जुन देखाएको छ माथिपट्टि, सो त्यो हान्नुभयो भने तपाईँहरू यस्तो एउटा वेबसाइटमा पुग्नुहुन्छ र यहाँ माथि हेर्नुहुन्छ analysis, news, trading, learn forex, learn crypto यताउति छ, होइन। सो लर्न फरेक्समा गएर अनि how to trade forex भन्ने सुरुमै छ, स्टार्ट कोर्स गर्नुभयो भने तपाईँको एउटा स्कुल खुल्छ, होइन। यसमा चाहिँ तपाईँले आफ्नो प्रोग्रेसलाई ट्र्याक गर्न पाउनुहुन्छ। र त्यो के भयो त, यसरी प्री स्कुल भयो, लगइन गर्ने, अलिकति सबै कुराहरू गर्ने अनि स्टार्ट कोर्स गर्ने। त्यसपछि तपाईँलाई what is forex, how do you trade forex, when can you trade forex, who trade forex, why trade forex, margin भने के हो, फरेक्स ब्रोकर्स के हो, 3 टाइप्स अफ एनालिसिस के हो, टाइप अफ चार्ट्स भने, होइन, support resistance, Japanese candle, Fibonacci, moving average, popular chart indicators, अनि त्यसपछि ल्याएर तपाईँलाई इम्पोर्टेन्ट चार्ट प्याटर्न्सहरू, पिभट पोइन्ट्सहरू, यस धेरै कुराहरू तपाईँले यहाँ सिक्न सक्नुहुन्छ। Heikin Ashi, Elliott wave theory, harmonic price pattern, trading divergence, अहिले त प्रिमियम बनाइदिएको छ क्या हो कि अरे, हाई स्कुलबाट भने प्रिमियम बनाइदिएको रहेछ, तर यो पहिला थिएन हामीले सिक्ने बेलामा चाहिँ, होइन। अनि price action trading, trading breakouts, यो के भयो त तपाईँहरूले सब्सक्रिप्सन लिनु परेर गर्नुपर्छ, होइन। यसैलाई हामीले एआईको हेल्पबाट भिडियो बनाइदिएका छौँ, होइन। What is फरेक्सबाट स्टार्ट भएर यो सब कुराहरू तपाईँको भिडियोको थ्रु नेपालीमा, त्यो पनि, होइन, जसलाई पैसा तिर्नु छैन। सो त्यो प्लेलिस्ट हो फरेक्सको। त्यो तपाईँले यहाँ सिकाइएको सिम्पल कुराहरू, होइन, त्यहाँ सिक्न सक्नुहुन्छ। यो मास्टरी सब लगभग ग्रेजुएसनसम्म चाहिँ हामीले त्यहाँ कन्टिन्यू पोस्ट गर्छौँ। अहिले हामी समवेयर बिचतिर आइपुगेका छौँ, होइन। बढी भइसक्यो भिडियो, 100 कटिसक्यो I guess, जहाँसम्म मलाई लाग्छ। सो त्यो सबै हेर्नुभयो भने तपाईँले यो पढ्नु पर्दैन है। सो यो सबै बुझिसकेपछि तपाईँले फरेक्सको बारेमा सबै बुझ्नुहुन्छ। अनि अब आउँछ टेक्निकल एनालिसिस, होइन। त्यसपछि अब फन्डामेन्टलले कस्ता खालको एक्सपेक्ट गर्छ भनेर फन्डामेन्टल एनालिसिस पनि आफैले लाइभ मार्केटमा कस्तो रियाक्सन आउँछ मार्केटको हेरेर बुझ्नुपर्ने हुन्छ, होइन। सो त्यो सबैलाई हटाइसकेपछि अब हाम्रो टेक्निकल एनालिसिस मात्रै बाँकी रहन्छ। त्यो तपाईँले त्यो फरेक्सको प्लेलिस्ट सकाइसकेपछि अनि यो भिडियो अहिले बनाएको भिडियोबाट स्टार्ट गर्न सक्नुभयो। सो यति भएपछि हाम्रो फरेक्सको टपिकको यो सबै कुराहरू यहाँ सकिन्छ, त्यसलाई भएर मैले फालिदिएँ। एन्ड अब इन्ट्रोडक्सन टु फाइनेन्सियल मार्केटमा जाउँ। अब हामीसँग फाइनेन्सियल मार्केट्सहरू के के छ? फर्स्टमा हामीले आफ्नो उसलाई बिर्सिनै हुँदैन, which is NEPSE. हाम्रो फर्स्ट नेप्से भइहाल्यो। Then second के छ?
फरेक्स अघि भर्खरसम्म यत्रो कुरा गऱ्यौँ हामीले, यसलाई बिर्सिनु त भएन। सो नेप्से लगभग लगभग सबैलाई थाहा छ, नभए युट्युबमा खोजे आइहाल्छ। म त्यति डिटेलमा जाँदिनँ किनभने मेरो काम भनेको टेक्निकल एनालिसिस सिकाउने मात्रै हो र नेप्सेको प्लेटफर्म भइहाल्यो होइन। त्यसपछि फरेक्स हामीले गर्न पाउँछौँ, नेपालभित्रबाट पाइँदैन, बट बाहिर देशमा यदि कुनैमा बस्नुहुन्छ, तपाईँको बाहिर देशकै आइडेन्टिटी कार्ड छ होइन, तपाईँको रेसिडेन्स कार्ड भनौँ एक हिसाबले, र वहीँ ब्याङ्क अकाउन्टहरू छ भने तपाईँले फरेक्समा ट्रेड गर्न सक्नुहुन्छ। त्यो कन्ट्रीको रुल्स के छ फरेक्सको लागि त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। यदि लिगल छ, केही इस्यु छैन भने त्यसको ट्याक्सहरू अभियसली पे गर्नुपर्छ। सो सबै कुरा गऱ्यो भने हामी फरेक्समा पनि ट्रेड गर्न पाउँछौँ, नेपालबाट मिल्दैन। So please don't question about it. Yes, त्यहाँ लुप होल्सहरू छ, जस्तै लुप होल्सहरू के भनेर भन्नुभयो भने फरेक्सभित्र हाम्रो लुप होल भनेको प्रप फर्म भन्छ I guess होइन, मैले मिस्टेक गरेँ छैन होला। सो यो यसको थ्रुबाट चाहिँ नेपालमा गर्ने गरेको छ अरे भन्ने चाहिँ सुनेको छु मैले होइन, युट्युबमा पनि त्यही भन्छन् सबैले, but I haven't done it र मलाई यसको एक्ज्याक्ट कसरी हुन्छ के हुन्छ I don't know, but तपाईँले त्यो अरूहरूको थ्रुबाट यसो बुझ्न सक्नुभयो कसरी गर्न सकिन्छ होइन, गर्ने इच्छा हुनेहरूले। यो भयो। यसरी हामीले दुईवटा मिडियम हुन्छ। एन्ड थर्ड के छ त अर्को हामी एज अ नेपालीले गर्न मिल्ने? Crypto currency. Third crypto currency. अब क्रिप्टो करेन्सीभित्र पनि धेरै कुरा हुन्छ। क्रिप्टोलाई पनि एज अ ट्रेड गर्न मिल्छ। जसरी नेप्सेमा हामीले स्टक्स किन्ने गर्छौँ त्यसरी नै क्रिप्टो किन्न मिल्छ होइन। 1 BTC, 2 BTC। अब क्रिप्टोभित्र पनि अब बिटकोइन, इथेरियम होइन, XRP, Solana, यस्तो यस्तो कोइन्सहरू छन्। त्यो कोइन हामीले डाइरेक्टली पैसाबाट किन्न मिल्छ। र अर्को भनेको एज अ फरेक्समा जसरी हामीले ट्रेड गर्थ्यौँ त्यसरी ट्रेड पनि गर्न मिल्छ, सेल एन्ड बाई पनि गर्न मिल्छ। त्यो फरेक्सकै ब्रोकरहरू यदि तपाईँले जोइन हुनुभएको छ भने तिनीहरूले प्रोभाइड गर्छ होइन। त्यो त्यसरी त्यहाँ पनि हुन्छ। अब यो फरेक्स यो क्रिप्टो कसरी त्यसरी ट्रेड हुन्छ भने तपाईँले फरेक्सको भिडियो हेर्नुभयो भने लट साइजहरू अनि त्यसपछि यी सबै कुराहरू तपाईँले त्यहाँ बुझ्नुहुन्छ। सो यसरी हामीले यहाँ गर्न सकिन्छ। क्रिप्टोभित्र पनि तिनवटा सेक्टर डिभाइड गरिएको छ commonly known, which is one, त्यही भनिहालेँ तपाईँले क्रिप्टोलाई चाहिँ बाई र सेल गर्ने, बाई भनेको एक्चुअल कोइन बाई गरेर अनि त्यही एक्चुअल कोइनलाई सेल गर्ने र त्यही प्राइस फ्लक्चुएसनमा तपाईँले प्रफिट कमाउने, त्यो क्रिप्टो बाइङ भइहाल्यो। अर्को भनेको ट्रेड, क्रिप्टो ट्रेड गर्न मिल्यो होइन। अनि अब यो क्रिप्टोभित्र पनि मार्केट्सहरू लगभग 3-4वटा मार्केटमा हामीले डिभाइड गर्न मिल्छ होइन। एउटालाई क्रिप्टो भनेर डाइरेक्टली क्रिप्टोमा राख्न मिल्छ, त्यसमा टपिकमा नि आउँछु म, सबै कुराहरू तपाईँलाई त्यहाँ देखाउँछु। अहिलेलाई हामीसँग तिनवटा मार्केट भयो, नेप्से, फरेक्स, क्रिप्टो, अनि अर्को कुन छ? यो तिनवटा कमनली नोन हो। अरू कुन कुन होला? Any guesses? स्टक्स। नेप्से गरिसकेपछि बुझ्नु त पऱ्यो नि, तर नेप्से पनि स्टकै हो। स्टक भनेर के भनेर भनिस् भनेर भन्न खोज्नु होला, त्यो हो जी स्टक्स, यानि कि ग्लोबल स्टक्स, एप्पल, माइक्रोसफ्ट यस्ता होइन, स्पेस एक्स, यस्ता यस्ता हाम्रो ग्लोबल स्टक्सहरू चाहिँ के गर्नु पायो त हामीले, हामीसँग मार्केट भयो, ट्रेड गर्न पायो है। अनि अर्को के के छ त हामीले गर्न मिल्ने होइन? सो बेसिकली अब बाँकी रह्यो भने एउटा last, which is penny stock, penny stocks र हामीले पनि गर्न मिल्छ। यो सबै के भयो त? ग्लोबल स्टकभित्र पऱ्यो होइन, क्रिप्टोभित्र अरू पनि पर्छ, त्यसपछि फरेक्स होइन, एन्ड then NEPSE. So हामीसँग यसरी लगभग 4-5वटा मार्केट छ। म तपाईँलाई लैजान्छु अझै हामीले ट्रेड गर्न मिल्ने मार्केटलाई अझै ब्रोडभित्र देखाउँछु मैले कति कति फिल्ड छन् भनेर। त मेजरली बाहिरबाट हेर्दाखेरि नेप्से हाम्रो छुट्टै आफ्नो कन्ट्रीको भयो। फरेक्सभित्र पनि हामीले फरेक्स भनेर नाम गरे तापनि भित्र अझै कतिवटा सेक्सनहरू डिभाइड गरेर राखिएको छ, तर एक्चुअलमा फरेक्स भनेको करेन्सिज पेयरहरूलाई मात्रै भनिन्छ होइन। तर त्योभित्र पनि कमनली फरेक्समै त्यसलाई गनेर भन्ने गरिएको छ, जस्तै कमोडिटिजको भयो होइन। अहिले म आउँछु त्यसमा पनि।
अनि क्रिप्टो भयो, क्रिप्टोभित्र पनि अल्ट कोइन्स, मिम कोइन भन्ने हुन्छन् होइन, त्यही भएर मैले त्यसलाई लेखेको छैन। त्यसको पनि प्लेटफर्महरू छुट्टै हुन्छन्, मार्केट छुट्टै हुन्छ। सो त्यो पनि हामीले ट्रेड गर्न मिल्छ। र स्टक्सहरू पनि तपाईँ यदि कुनै कन्ट्रीमा बस्नको छ, ब्याङ्क छ भने अभियसली तपाईँले ग्लोबल स्टक्स होस्, ब्रोकरको थ्रुबाट या डाइरेक्टली ब्याङ्कको थ्रुबाट पनि तपाईँले त्यही कन्ट्रीको स्टक्सहरू पनि किन्न मिल्छ होइन। सो पेनी स्टक्स भनेको त्यो यी सबै कुराहरू हामीसँग अभाइलेबल मार्केट्सहरू हुन् होइन। यी सबै के हुन् त? फाइनेन्सियल मार्केट्सहरू हुन्। यो नेप्से भइहाल्यो, अहिले करेन्टली ड्रप भइरहेको छ होइन, समवेयर हामी यो रेन्जको लिक्विडिटीको लागि गइरहेको छौँ। सो यहाँसम्मको कुरा भयो होइन, नेप्से देख्नुभयो। अब let's go, यी सब कुराहरू प्लेटफर्ममा गएर पनि हेरौँ, which is first platform globally known, which is tradingview.com। अहिले मैले यो खोलेको छु नयाँ होइन, हेराइको नामबाट तपाईँहरूलाई यहाँ देखाउनु होला। tradingview.com हान्नुभयो भने यसरी tradingview.com भनेर हामीसँग आउँछ। र यहाँ हेर्नुभयो भने यता साइडमा क्रिप्टो होइन, डलर इन्डेक्स, यिल्ड, र यहाँ कति धेरै हामीसँग अप्सन्सहरू छ। यसमा चाहिँ के हुन्छ, ट्रेडिङ भ्यू भनेको हामीले चार्ट हेर्ने हो। जस्तै यो नेप्से अल्फामा आएर हामीले चार्ट हेरेका छौँ होइन, यहाँ जसरी चार्ट हेर्छौँ हामीले, मार्क गर्छौँ, लाइनिङ गर्छौँ, तर किन्ने बेलामा हामी एक्चुअल मेरो सेयर होइन अर्कै डिफ्रेन्ट मिडियम होइन ब्रोकरहरू थ्रुबाट हामीले बाई सेल गर्छौँ नि। यसमा पनि सिमिलर त्यही नै हो, हामीले सिर्फ केवल के गर्ने हो त यसमा मार्केट एनालिसिस गर्ने हो। सो सबै एनालिसिस यो भित्र हुन्छ। तपाईँले डाइरेक्टली ब्रोकरको चार्टबाट पनि एनालिसिस गर्न मिल्छ, तर अलिकति त्यो फिल आउँदैन क्या होइन। सो के अरे मेनली ग्लोबल्ली होइन सबैले गर्ने भनेकै ट्रेडिङ भ्यूबाट हो र हाम्रो चार्ट प्रोभाइडर पनि ट्रेडिङ भ्यू नै हो, चार्ट बाई ट्रेडिङ भ्यू जुन देख्नु भएको छ। सो हाम्रो नेप्से अल्फाले पनि यहीँको तपाईँको ऊ किनेको हुन्छ, के भन्छ त्यसलाई छ त्यो, अब म अहिले जान्न त्यसमा छोडिदिउँ होइन। सो हामीले यसको यो फर्मेट लिन मिल्छ कि, अनि नेप्सेबाट हामीले आफ्नो डेटाहरू किनेर अनि यसैलाई कम्बाइन गरेर गरेपछि हाम्रो यस्तो चार्टहरू बन्छ। सो त्यो भइहाल्यो होइन। सो फर्स्ट छ ट्रेडिङ भ्यू। अब ट्रेडिङ भ्यूको यतापट्टि साइडमा वाच लिस्टको सेक्सन छ। मैले वाच लिस्टको सेक्सनमा गएर प्लस आइकन दबाएँ भने यहाँ तपाईँहरूलाई सबै कुरा आउँछ। अब यहाँ के छ, यहाँ बाँडिएको छैन होइन, यहाँ बाँडिएको छैन। यहाँ stocks, funds, futures, forex, crypto, indices, bonds, economy, sorry अनि अप्सन्सहरू यो सबै एकै ठाउँमा इन्क्लुड गरेर राखिएको छ होइन। अनि आफूले यसरी मार्क लगाउने, मार्क लगाइसकेपछि तपाईँको यहाँ चार्टमा आएर बस्छ होइन। सो त्यसरी हामीले के गर्छौँ त हेर्छौँ। र स्टक्स भनेपछि अघि मैले ग्लोबल स्टक्सको कुरा गरेको थिएँ नि होइन। सो हामीले त्यो सबै एनालिसिस यहाँबाट गर्न मिल्छ। टेस्ला भयो, एप्पल भयो, मेटा भयो, स्पेस एक्स भयो होइन। सो त्यसरी सबै कुराहरू हामीले यहाँ गर्न मिल्छ। स्टक्सको भयो, त्यसपछि के अरे फन्ड्सहरू भयो एन्ड फ्युचर्स आयो। अब यो फ्युचर्स भनेको कन्ट्र्याक्ट बेस्ड हुन्छ होइन। सो यो चाहिँ चेन्ज भइरहेको हुन्छ नि, तर हामीले त्यो चेन्ज कन्ट्र्याक्ट सकिएपछि अनि गर्ने हुन्छ कि त्यो सबै कुराहरू है। त्यो धेरै डिटेलमा जाँदैन, हामी टेक्निकल एनालिसिस गर्ने हो। र फरेक्स भनेको एक्चुअलमा यो हो, युरो युएसडी होइन, GBP USD, euro USD, USD JPY, यो सबै फेरि यहाँ तपाईँले मल्टिपल यो जस्तै यहाँ पनि युरो युएसडी छ, यहाँ पनि युरो युएसडी देख्नुभयो नि। तर के छ त भन्दाखेरि सबैको ब्रोकरको अकर्डिङ तिनीहरूको चार्ट हुन्छ, यानि कि तल पोइन्ट्समा अलिकति अप एन्ड डाउन हुन्छ, प्याटर्न्समा अलिकति फरक आउँछ। जस्तै यतापट्टि भएको युरो युएसडी ओनाडा भन्ने ब्रोकरको हो भने तलपट्टि भएको युरो युएसडी भने एफएक्सिएम भनेको फरेक्स के भन्छ यसलाई, I don't know होइन। सो त्यो त्यसको प्रोभाइडेड हो, कि यो ब्रोकरको चार्ट प्रोभाइड गरिएको छ। तपाईँलाई म यहाँ खोलेर पनि देखाउँछु, एउटा यहाँ नि मार्क गरेँ, एउटा यहाँ मार्क गरेँ होइन। सो अब बेसिकली केही गर्नु पर्दैन, तपाईँले यहाँ यसलाई क्लिक गर्नुभयो भने होइन यसरी खुल्ने भयो। तर अहिले हामी फुल चार्टमा जाऊँ। यसरी फुल चार्टमा गएर हाम्रो चार्ट खुल्ने भयो होइन। सो अहिले अघि हामी भर्खरै मार्क गरेको यही हो नि त। So euro USD one day Oanda भनेर लेखेको छ माथिपट्टि हेर्नुभयो भने, अब तलपट्टि हेर्नुभयो भने युरो युएसडी वान डे एफएक्सिएम भनेर लेखेको छ होइन। सो अलिकति समवट डिफ्रेन्स हुन्छ, जस्तै प्याटर्न्सहरूमा हल्का फरक देख्न पाइन्छ, त त्यति धेरै फरक हुँदैन। कहिलेकाहीँ त्यो फन्डामेन्टल न्युजहरूमा यताउतिहरूमा चाहिँ अलिकति हामीले अप एन्ड डाउन देखिन्छन् स्वाप्सहरूमा, त्यो सबै कुराहरू यसमा म्याटर गर्छ। त्यसरी छुट्टिएर राखेको हुन्छ र मल्टिपल्स नामहरू देख्यो भने पनि झुक्किनु हुँदैन, होइन। एओडी, युएसडी, युएसडी क्याट्स, यो सबै कुराहरू भइहाले। यी सब भनेको फरेक्स हो। र फरेक्स जहिले पनि के हुन्छ, एउटा करेन्सी र अर्को करेन्सीभित्रको कम्पेयर के अरे मा लेखिएको हुन्छ। जस्तै जिबिपी युएसडी लेखेको छ नि यहाँ यतापट्टि। अब यसको फुल फर्म हेर्नुभयो भने British pound versus US dollar जस्तो हो कि यो। सो यो युएस डलर र ब्रिटिस पाउन्डको एक्सचेन्जको अकर्डिङ चलिरहेको हो यो, होइन। सो त्यही अकर्डिङ चलिरहेको। जस्तै अब जिबिपी जेपिवाई भयो अनि युएसडी क्याट। अब युएसडी क्याटलाई यदि हामीले खोल्यौँ भने, होइन, सो यो प्राइस के हो त, युएसडी क्याट हो को अकर्डिङ चलिरहेको छ। So $1 is equal to $1.41 something त्यसरी यहाँ हुन्छ। यसको मैले एक्ज्याक्टमा गइनँ, तर you can look, यो सबै कुराहरू त्यही फरेक्सकोमा पढ्यो भने बुझ्नुहुन्छ। सो त्यसरी यहाँ फरेक्स भनेको यो हो एक्चुअलमा फरेक्स, होइन। र अब गोल्ड, सिल्भर यिनीहरू भनेको कमोडिटिजमा पर्छ, होइन। सो यो चाहिँ फरेक्सभित्र पर्दैन है। सो अब यहाँ क्रिप्टोलाई पनि अघि मैले भन्थेँ नि ट्रेड गर्न मिल्छ। हो, ट्रेड किन गर्न मिल्छ त भन्दाखेरि त्यसलाई चाहिँ युएस डलरसँग राखेको हुन्छ। जस्तै फरेक्समा युरो भर्सेस युएस डलर राखेको थियो नि, सिमिलरली त्यसरी नै बिटकोइन भर्सेस युएस डलर छ, होइन। र युएस डलरको पनि आफ्नै ऊ छ जसलाई चाहिँ युएसडिटी भन्छ, होइन। सो त्यही अनुसार सबै पछाडि युएसडी छ नि त, होइन, युएसडी अर युएसडिटी। यो यसमा चाहिँ के गर्नु पऱ्यो, हाम्रो ट्रेड हुने भयो है। सो त्यसरी चाहिँ हामीले ट्रेड गर्न मिल्छ। अब तपाईँले फरेक्सको भिडियो राम्रोसँग गएर हेर्नुभयो भने सबै कुराहरू बुझ्नुहुन्छ, होइन। सो यसरी हामीलाई के छ त, सबै कुराहरू हामीले हेर्न मिल्छ। अब इन्डिसेस भनेको इन्डेक्सको कुरा भयो, S&P 500, Nifty, DXY, अब यो युएस डलर करेन्सी इन्डेक्स हो, BTC होइन, bitcoin all time history index अरे। सो त्यसरी अब यो निफ्टी भनेको चाहिँ इन्डियन मार्केट हो है, निफ्टी 50 इन्डेक्स भनेको। यसरी अब हाम्रो पनि कुनै दिन आउला नेप्से भनेर यहाँ, होइन। सो कुरा पनि गरे जस्तो मान्थेँ मैले I guess, होइन। अनि अर्को छ यहाँ ब्याङ्क निफ्टी, यो सबै के हो त, इन्डियन मार्केट हो। निफ्टी यिनीहरू इन्डियन मार्केट भयो, S&P 500 यो सबै के भयो त, युएस मार्केट भयो, DXY को भयो, होइन। अब S&P 500 भनेर के हो त भनेको, जस S&P 500 भनेको यो भित्र 500वटा स्टक्स लिस्टेड छ। अब नेप्से आयो भने नेप्से पछाडि अब नम्बर लाग्छ, त्यो नम्बर इन्डिकेट गर्छ कि त्यो भित्र कतिवटा स्टक्स लिस्टेड छ, होइन। जस्तै अहिले अब यहाँ निफ्टीको हेर्ने भने यो चाहिँ 50वटा स्टक लिस्टेड भएको इन्डेक्स हो, होइन। सिमिलरली अब यसको ब्याङ्क निफ्टीलाई गएर हेर्ने हो भने यसमा चाहिँ लेखेको रहेनछ, त्यो ओभरअल इन्डेक्स होला सायद नेप्से जस्तै। सो सब त्यसरी नै डिभाइड गरिन्छ। अब हाम्रोमा अर्को ब्रोकर आयो भने चाहिँ, के अरे एक्सचेन्ज आयो भने चाहिँ यसरी नै छुट्टिन्छ प्राइभेट एक्सचेन्जहरू। अब बिस्तारै बिस्तारै आउने त्यसरी त्यसरी नै हो, होइन। And okay, excuse me for a minute. Okay, so है यसरी के हुन्छ त, हाम्रो बन्ड्सहरू, इकोनोमी अप्सन्स यसरी हुन्छन्। सो यो थियो हामीले यहाँ डिस्कस गरेको टपिकहरूमा। नेप्से बुझ्नुभयो, फरेक्स बुझ्नुभयो, क्रिप्टो यो भनेको हामीले ट्रेड गर्ने, होइन। नेप्सेमा पनि ट्रेड गरियो, फरेक्स, क्रिप्टो यो सबै कुराहरू बुझ्यो। अब हामीले ग्लोबल स्टक्सहरू पनि हामीले त्यहीँ हेरिहाल्यौँ, होइन। त्यसपछि बाँकी रह्यो पेनी स्टक्स र क्रिप्टोको बारेमा चाहिँ अलिकति अझै डिटेलमा जाऊँ, यसका मार्केटहरू अब हामीले अर्को कता कताबाट हेर्न मिल्छ। यो भनेको तपाईँले डाइरेक्टली ब्रोकरहरूमा लिस्टेड भएको हामीले यसरी चार्ट प्याटर्न्सहरू हेर्नको लागि लिन मिल्छ। अब यो भित्र चाहिँ के के पाइँदैन त भन्दाखेरि पेनी स्टक हुँदैन एउटा, सेकेन्ड अर्को भनेको तपाईँको मिम कोइन्सहरू यसमा पाइँदैन क्रिप्टोको, होइन। सिमिलरली नेप्से हाम्रो पनि छैन यसमा है। सो त्यसरी हामीले ती कुराहरूको लागि आफ्नै डिफ्रेन्ट उसको सोर्समा जानुपर्छ। जस्तै अब यहाँ ट्रेडिङ भ्यूभित्र गएर हामीले यहाँ अब आफ्नो हाइड्रो पावरको सेक्टरहरू यताउति हानेर आउँदैन नि त, होइन, स्टक्सहरू। बट त्यसैको लागि अब हामी यस्तै नेप्से अल्फा भयो, अनि हाम्रो नेपालभित्र पनि त डिफ्रेन्ट प्लेटफर्महरू छ नि त, होइन। नेप्से ट्रेडिङ भयो, चुक्कुल भयो, त्यस्तै एनालिसिस गर्न मिल्ने प्लेटफर्महरू छन्। त्यही प्लेटफर्महरूबाट हामीले टेक्निकल एनालिसिस मार्कअप गर्ने, हेर्ने, गर्ने गर्ने गरिन्छ, होइन त। सो ट्रेडिङ भ्यूको बारेमा बुझ्यो। Let's go to the crypto. र क्रिप्टोको लागि हामी हेर्ने भनेको, होइन, क्रिप्टोको बारेमा बुझ्नलाई नयाँ लिस्ट कस्तो कस्तो आयो, के कसो सबै कुराहरू बुझ्नको लागि चाहिँ के गरिन्छ त, कोइन मार्केट क्याप एउटा पपुलर वेबसाइट हो जहाँ चाहिँ हामीले सबै कुराहरू हेर्न मिल्छ हैन। जस्तै अब यो बिटिसीको बारेमा मात्रै हुन्छ यसमा, बिटिसी हैन, मिम कोइन हुँदैन, खोज्यो भने त हुन्छ पनि होला सायद, ए हुन्छ किन नहुने, सबै कुरा हुन्छ कि क्रिप्टो रिलेटेड सबै हुने भयो यो भित्र हैन। जस्तै टेथर युएसडीमा गएर हामीले खोल्यौँ भने यहाँ हाम्रो युएसडिटी भइहाल्यो है टेथर। सो अब सबै डेटाहरू खुल्छ। अब जस्तै यहीँ कम्युनिटी सेन्टिमेन्ट अब कति छ, 80% बुलिस, यो सबै कुराहरू लगभग लगभग एउटै रेन्जमा हुन्छ यो हैन। सो त्यसरी यसमा चाहिँ हाम्रो सबै कुराहरू हेर्न मिल्छ, अब सबै कुराहरू बुझिन्छ हैन। एनालिसिस गर्नु पऱ्यो भने चार्ट पनि यहीँ खोल्छ, अरू कुनै भएन। अब कुनै स्टक्स हामीलाई सर्च गर्नु पऱ्यो भने हामीले डाइरेक्टली यहाँ सर्च गर्न, ए स्टक्स भन्ने छ, क्रिप्टोहरू सर्च गर्न मन लाग्यो, नयाँ नयाँ आएको लिस्टेडहरू सबै कुराहरू हामीले यसमा हेर्न मिल्छ। कतिको भोल्युम हैन, सर्कुलेट सप्लाइजहरू, भोल्युम्सहरू, मार्केट क्याप्सहरू, यो सबै कुराहरू क्रिप्टो रिलेटेड कुराहरू हामीले यो भित्र न्युज सहित सबै कुराहरू यो भित्र हामीले पाउँछौँ, चार्ट पनि हेर्न पाउँछौँ। ट्रेडको लागि भने तपाईँले जस्तै बाइनेन्स भयो या डाइरेक्टली वालेटहरू ओपन गरेर किन्ने बेच्ने गर्न सक्नुहुन्छ हैन। जस्तै इथेरियमको आफ्नै वालेट पनि हुन्छ हैन, फ्यान्टमको वालेट छ हैन। सो अब डिफ्रेन्ट प्लेटफर्महरू छ, त्यो यदि क्रिप्टोभित्र छिर्नेहरूले चाहिँ अनि त्यही अनुसारको रिसर्च गर्नु पऱ्यो। तर यो कोर्स भनेको ट्रेडिङ के अरे टेक्निकल एनालिसिस भएको हुनाले हामी त्यसतिर गइँदैन, तर म तपाईँहरूलाई फाइनेन्सियल मार्केटको बारेमा बुझाउन लागेको छु जुन चाहिँ बुझ्नुपर्ने आवश्यक हुन्छ है। र अब यसैको पनि अर्को छ मिम कोइन, त्यसको लागि तपाईँहरू जानुपर्छ डेक्स स्क्रिनर थियो। र डेक्स स्क्रिनरमा जानुभयो भने तपाईँले यहाँ पाउने भनेको सबै मिम कोइन्सहरू। अब यो मिम कोइन्सहरू कसरी फर्म हुन्छन्, कसरी के हुन्छन् त भन्दाखेरि कोइन्सहरू भनेको ब्लकचेनको बेसमा आधारित हुन्छन् हैन। सो यिनीहरू भनेको हरेक कोइनका हुन्छ नि, जस्तै हाम्रो यतापट्टि हेर्नुहुन्छ भने सबै ब्लकचेन प्रोभाइडरहरू हुन् हैन, रबिनहुड, सोलाना, बिएससी, इथेरियम हैन। सो यदि अब मैले इथेरियम क्लिक गरेँ भने अब यो इथेरियमको ब्लकचेनभित्र भएका कोइनहरू हुन् जसको भ्याल्यु अन्डर डलर छ, पेनी स्टक्स। यो भनेको एक्ज्याक्टली क्रिप्टोको पेनी स्टक्स हो कि हैन, पेनी स्टकको पनि पेनी स्टक वाला टाइपको हो क्या यो। सो यो किन त मार्केट मान्छेले त्यस्तो साह्रो यो पपुलर छ त भन्दाखेरि यहाँ चाहिँ रिटर्न चाहिँ धेरै युज हुन्छ हैन। म तपाईँलाई इक्जाम्पल पनि यहाँ देखाइदिन्छु। फर इक्जाम्पल हाम्रो मार्केट यताबाट स्टार्ट भएको थियो समवेयर अप्रेल, यो 1 अप्रेलको रहेछ हैन, 2026 अप्रेल भन्छ, अप्रेल, मे, जुन, जुलाई, अहिले लगभग लगभग 3 महिना भयो। सो 3 महिनामा मार्केट यहाँसम्म पुगेको रहेछ। यदि तपाईँले अब यतातिर यो हैन मिम कोइनलाई, अल्ट कोइनलाई मिम कोइन, अब के भन्ने मिम कोइनै भन्दा बेटर। सो यो इथेरियममा लिस्ट भएको यसलाई त्यति बेला किन्नु भएको भए हैन, किनभने तपाईँले त्यहाँ $100 किन्नुभयो भने तपाईँसँग कति कोइन हुन्छ, लगभग लगभग 100K 200K जस्तै मिलमै भेट्न जान्छ कोइन्सहरू हैन। सो अब यसको भ्याल्यु जब ग्रो हुन्छ 117% छ, यानि कि त्यो $100 अब तपाईँको 100% हुने भयो। अब 100 इन्टु 117 डिभाइडेड बाई 100 त अब त्यो पर्सेन्टेज वाइज क्यालकुलेट निकाल्यो प्रफिट तपाईँले यहाँ इमेजिन गर्न सक्नुहुन्छ। सो त्यही भएको भएर चाहिँ यो पपुलर छ। यो त जम्मा 1000को हो, अझ तपाईँले यहाँ खोज्दै जानुभयो भने त मार्केट के अरे 100%को खोज्दै जानुभयो भने यहाँ 1000को ग्रोथ भएको तपाईँले भेट्टाउनुहुन्छ। जस्तै अब यो मिम कोइन डेली बेसिसमा रहेछ हैन, ट्रिप्लेट टी भन्ने रहेछ। सो फेब्रुअरीमा स्टार्ट भएको समवेयर हैन, अहिले पुगेछ लगभग लगभग यो रेन्जमा। अहिले यहाँ चाहिँ हाम्रो अर्कै उसको बेसमा राखेको छ हैन, यहाँसम्म पुग्यो, कति भयो 4712, $100 इन्भेस्ट गरेको भए 4712को हिसाबले कति हुन्छ क्यालकुलेट गर्न सक्नुहुन्छ आफैले। र यहाँ हेर्नुभयो भने लाइभ भइरहेको 18 सेकेन्ड 19 सेकेन्डको टाइम पनि भइरहेको छ, बाई गरेर रहेछ हैन। सबै कुराहरू ट्रिप्लेट सोल प्राइस कतिमा भन्दा 0.02मा यसको एक्चुअल प्राइसमा सोल गरिरहेछ। त्यो हामीले बाई सेलको हेर्छौँ नि, त्यो सबै अहिले यहाँ लाइभ चलिरहेको छ, भर्खरै फेरि पनि बाई भयो। सो त्यसरी बाई सेल भइरहेको हुन्छ, गरिरहेको छन् मान्छेहरूले हैन। अब त्यसमा बायर्स कति, सेलर्स कति, भोल्युम कति, यो सबै कुराहरू पनि हामीले यहाँ हेर्न मिल्छ।
र यिनीहरूलाई चाहिँ हामीले वालेटको थ्रुबाट गर्नुपर्ने हुन्छ, किन्नुपर्ने हुन्छ हैन। र मेनली पपुलर भनेको फ्यान्टम वालेट हो। सो त्यो भयो भने तपाईँले डाइरेक्टली यो ट्रिप्लेट्सको हानेर, नाम हानेर हैन, अनि तपाईँसँग भएको युएसडीले चाहिँ किन्न सक्नुहुन्छ है त। सो एकैछिन मैले पज गरेँ है त यहाँ। सरी गाइस, एक्कासी कोरियर आएको भएर चाहिँ पिक गर्न जानु पऱ्यो हैन, तैपनि मैले कट लगाएको हुन्छ होला। सो त्यसरी नै यसको हुन्छ है त। यी भनेका मिम कोइन्सहरू हुन्। अब लास्टमा हामीसँग रह्यो के त भन्दाखेरि पेनी स्टक, स्टक्सहरूको पेनी स्टक्स। त्यसको लागि चाहिँ तपाईँहरूको अहिलेको लागि मलाई थाहा भएको भनेको तपाईँको याहु फाइनेन्सको थ्रुबाट चाहिँ हामीले पेनी स्टक्सहरूलाई हेर्न मिल्छ, गर्न मिल्छ I guess होइन। अब त्यो बाइङ सेलिङ केसहरू कस्तो छ मलाई थाहा भएन, तर पेनी स्टक्स भनेको जसको भ्याल्यु चाहिँ अन्डर $1 हुन्छ होइन, जसको भ्याल्यु लेस देन $1 हुन्छ तिनीहरूलाई पेनी स्टक कन्सिडर गरिन्छ होइन। जुन जसको भ्याल्यु चाहिँ एउटा पेनी पनि छैन भन्ने हो क्या खासमा सिम्पल चाहिँ। सो त्यो भित्र पर्छ। र अब तपाईँले त्यसलाई खोजौँ किन पपुलर छ भने यसको रिटर्न यहाँ तपाईँले हेर्नुभयो भने 147%को ग्रोथ, 43%, 85%। सो ह्युज अमाउन्ट लगाएर एउटा कुनै पेनी स्टक्सहरूमा तपाईँले लगानी गर्नुभयो होइन, डुब्ने चान्सेस पनि उति नै हुन्छ होइन। बट यदि त्यसले राम्रो पिकअप लियो भने तपाईँलाई फेरि 10 टाइम्स 1000 टाइम्स के गर्छ त रिटर्न दिन्छ होइन। सो त्यही भएर यिनीहरू पपुलर पनि छ, सेम वेज यो के छ त एकदमै रिस्की पनि छ होइन। सो यिनै हुन् हामीसँग भएको के त फाइनेन्सियल मार्केटहरू, जहाँ हामी कहाँ छौँ त्यसको बेसमा हामी यो सबैभित्र छिर्न मिल्छ। नेपाल छौँ भने नेप्से, नेपाल बाहिर छौँ भने नेप्से, फरेक्स, क्रिप्टो, जिस्टक, पेनस्टक, पपम जेसुकै गर्न मिल्छ होइन। यो पपम ऊ भने प्रफम भनेको त ऊ भइहाल्यो फरेक्सको होइन। सो समवट फरेक्स पनि हाम्रो नेपालमा गर्न मिल्यो भनौँ अहिलेलाई अरूहरूले भनेको अकर्डिङ। सो यही नै हो हाम्रो फाइनेन्सियल मार्केटहरू, जुन चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ, थाहा थियो भने it's okay होइन, तर थाहा भएको राम्रो। सो त्यही भएर मैले तपाईँहरूलाई यो भिडियो बनाएको हुँ होइन। सो अबको यो चाहिँ हाम्रो इन्ट्रोडक्सन टु हाम्रो के भन्छ फाइनेन्सियल मार्केटको फर्स्ट भिडियोलाई मैले अब यहीँ एन्ड गर्ने भएँ, किनभने फर्स्ट कुरा त मैले यो सबै कुराहरू बुझाउनु पनि थियो अनि welcome जस्तै हो यो भिडियो होइन। सो यति भएपछि तपाईँले फाइनेन्सियल मार्केटहरूको बारेमा बुझ्नुभयो, कुन कुन मार्केट छन्, के के छन्, कस्तो छन् होइन, फलानु ढिम्कानो, अब ट्रेड के हो कसो हो म त्यतातिर जाँदैन, किनभने हाम्रो मेन कोर्स भनेकै टेक्निकल एनालिसिस हो, त्यतातिर म आउँछु। अहिलेको लागि यही नै भइहाल्यो। र अबको नेक्स्ट टपिकमा हामी पढ्नेवाला छौँ चार्ट क्यान्डल्सहरूको बारेमा, यतापछि टुल्सहरूको बारेमा होइन, अरू सबैलाई कसरी अरेन्ज गर्ने, जस्तै सेभ गरेर कसरी राख्ने। अब पेड भर्जन होइन, फ्री भर्जनको बेसिसमा म सिकाउँछु। पेड भर्जन भयो भने सबै आफ्नो ठाउँमा भइहाल्यो होइन। अब कुन कुन टुल्सहरू चाहिन्छ, अब हामीले फिबोनाचीको बारेमा म एक्सप्लेन गर्छु, टुल्सहरू मार्कअपहरू एक्सप्लेन गर्छु होइन, भोल्युमहरूको बारेमा बताउँछु। सो त्यो भिडियो चाहिँ लगभग लगभग लामै हुन्छ, किनभने त्यहाँ मैले धेरै कुराहरू एक्सप्लेन गर्छु। सो यो as a introduction plus first video त्यहाँ तपाईँलाई मार्केटको बारेमा बुझाउन मात्रै खोजेको र त्यो बुझिसक्नुभयो जस्तो मलाई लाग्छ। एन्ड त्यही हो है त। So I will see you in the next video, र अर्को भिडियोबाट चाहिँ कपी पेन्सिल लिएर बस्नु होला है त। So thank you.